आज ॠषि धमला तपाईहरुको सामु उपस्थित भइरहँदाखेरि मधेसमा मलाई धेरै जनताहरूले भन्नुहुन्छ र मैथिली भाषाको कुरा गर्दाखेरि अथवा त्यहाँको मैथिली चलचित्रको कुरा गर्दाखेरि, मैथिली संस्कृतको कुरा गर्दाखेरि मेरो कार्यक्रम नेपाली बस सबैभन्दा बढी मधेसमा सुनिन्छ। हिजो एउटा सर्वे पनि आएको छ। त्यसैले म यो चलचित्रको लागि ॠषि धमलाले तपाईलाई साथ दिनेछ र यो चलचित्रलाई लोकप्रिय बनाउनको लागि र सबै 3 करोड नेपालीको मन र मस्तिष्कमा यो चलचित्र पुर्याउनको लागि ॠषि धमलाले कुनै कसर बाँकी राख्ने छैन। त्यसैले आजको दिन हामी चलचित्रकर्मीहरूको लागि मात्रै होइन, हामी सञ्चारकर्मीको लागि पनि खुसीको दिन हो, खुसीको क्षण हो। म निकै उत्साहित भएको छु, किनभने नेपाली चलचित्र क्षेत्रको कुरा गर्दाखेरि पछिल्लो समय जुन होडबाजी चलेको छ, यो चलचित्र हामी सबै नेपालीको लागि, चलचित्र निर्माताको लागि, निर्देशकको लागि, कलाकारको लागि एउटा राम्रो उत्कृष्ट चलचित्र बनोस्। हामी सबै नेपालीको मन र मस्तिष्कमा यो चलचित्र बसिरहोस् र यसको निर्माण प्रक्रिया पुरा भएर पूर्ण रूपमा हामीले सो हेर्न जाँदाखेरि वाह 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 यस्तो बन्नुपर्छ चलचित्र मैथिली भाषामा भन्ने सबैले त्यतिखेर उद्घोष गर्नेछ। र नेपाली पत्रकारिताको नाताले, एउटा पत्रकारको नाताले ॠषि धमलाले यसको प्रमोसनको लागि, यसलाई हरेक ठाउँमा पुर्याउनको लागि कुनै कसर बाँकी राख्ने छैन। र पछिल्लो समय म एउटा टेलिभिजनमा आबद्ध छु, हुन त म धेरै टेलिभिजनमा छु, तर पनि प्राइम टाइम टेलिभिजन आउँदैछ, यसको उद्घाटन समारोह भव्य रूपमा हामी गर्दैछौँ र यो चलचित्रलाई म त्यो टेलिभिजनमा एकदम विशेष स्थान दिने पनि उद्घोष गर्दै यहाँहरूबाट बिदा हुन्छु। हस्त नमस्कार।